ल आउनु आउनु, यहाँ अब भिडियो बनाउनु पर्यो नि, यत्तिकै बस्न कहाँ पाइन्छ।
के भिडियो?
जे भ्लग, जे भ्लग, आउनुहोस्। लु हेर्नु है गाइस, भाँच्नुभयो अर्काको फर्निचर भाँच्नुभयो। यो कुर्सी भएदेखि उठ्दैन त त्यहाँबाट जिउ, जहाँ जाँदा पनि घिसार्दै घिसार्दै पुगिन्थ्यो भने काममा पनि यसरी नै जानुहुने थियो क्या, तर पुगिँदैन, अफसोस।
पहिले के गरौँ भने भोलि माछा खाने प्लान छ हाम्रो होइन, भनेपछि पहिला तोरी किनेर ल्याउँ। तोरी चाहिन्छ नि त माछा खानलाई। पहिले तोरी किनेर ल्याउँ, अनि तोरी किनौँ, घरमा आउँ, अनि केही पकाएर केही बनाएर खाउँ, हुन्छ?
Okay.
Okay, let's go to buy tori with this तोरी अनुहार।
कति राम्रो भयो। आज चाहिँ हामी निस्केका छौँ इभिनिङ वकको लागि। धेरै पछि र आज मौसम पनि त्यति चिसो चाहिँ छैन, चिसो त छ अभियसली।
घरमा बसेर बुढीको अनुहार हेर्दा हेर्दा वाक्क लागेर वाक गर्न हिँडेको चाहिँ, त्यो वाक्क लागेर वाक गर्न हिँडेको म।
अनि यहाँ पनि म आएकी छु त। ए अनि मलाई चाहिँ वाक्क लाग्दैन तपाईँको अनुहार हेर्दा हेर्दा
नलाग्नु पर्ने हो यस्तो ह्यान्डसम मान्छे देख्दा।
हो। आउनु, कता जानुभएको? आउनु न। के
चोर्ने मान्छेहरूको भिडियो यसरी फोटो हालेको हुँदो रहेछ, यसरी यहाँ यहाँ त्यहाँ यहाँ पनि
हो र आमा? ए हेर्नु त, यसरी फोटोहरू हालेको हुँदो रहेछ, मलाई थाहा थिएन। ल खै
यहाँ पनि
आमा, अनि इन्फर्म केही पनि भनेको छैन त भन्न चाहिँ, फोटो मात्रै हालेको रहेछ।
फोटो हालेको हुन्छ, चोर्ने मान्छे फोटो हालेको हुन्छ।
ए
यत्रो घिउ कि के लगेछ हेर न यसले।
राम राम। अनि हुइँ हुइँ बज्दैन रहेछ, हुइँ हुइँ चाहिँ किन राखेको त नबज्ने भए? हुइँ हुइँ चाहिँ बज्दैन चोरेपछि। जाउँ हिँड्नु।
कहिलेकाहीँ नबज्न सक्छ। भरे यहाँको स्टाफ हुनु अरे कि हाम्रो भ्लग हेर्नु अरे। के भेटिसक्यौ र तिमीले? के खोज्न बाँकी?
छैन खोज है। ए हल्लिने बित्तिकै भेटेँ। ए मस्टार्ड सिड लेखेको हुन्छ क्या
पैसा भएपछि नपाउने चिज चाहिँ छैन है संसारमा।
यहाँ। हेर्नु, यसको दाम देखाइदिनु त यहाँ, 200 ग्रामलाई $1.99।
$2 भनौँ न,
यसले अब कतिचोटि माछा खान पुग्छ मलाई।
एकचोटि पुग्छ होला नि।
कहाँ यत्रो यो त बेबी 1 लिटर तोरीको तेल आउँछ यसबाट।
तोरी खाने होइन माछा खाने हो भनौँ न।
के भन्नु र, ढङ्ग चाहिँ केही पनि छैन होइन गाइस।
तर तामा चाहिँ हरेक चिजै पाउँदो रहेछ। के हो बेबी यो फुनग्रिक भनेको?
फेनुग्रिक भनेको मेथी, यही थाहा छैन, केही थाहा छैन तपाईँलाई।
मेथीलाई फुनुग्रिक भन्छ के हो?
ऊ छैन, ग्रिसबाट आएको हो नि त मेथी, अनि फेनुग्रिक के अरे ऊ के अरे
फेनु फेनु। ओके ओके, यो के हो बेबी यस्तो? फेरि हाम्रो नेपालतिर त हुँदैन त यो।
यो क्या, यो सिड, यो सुन्नु न, यहाँ ग्रिकमा, यहाँ सुन्नु न, ग्रिसमा यो किन फुनु भनेको थाहा छ यसलाई?
साताबर भनेको के हो? साताबर भनेको
ग्रिसमा लगायो अरे मेथी बारीमा होइन, अनि उम्रियो, अनि हावा लाग्दाखेरि यसको रुख हल्लिँदा चाहिँ फुनु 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 गर्थ्यो अरे।
पागल, मलाई के के नभएर सिरियस भएर सुने त। के के पिना पनि बेच्छ कि क्या?
पिना होइन त्यो, त्यो गोबर जस्तै हो।
गोबर तिमीले खाना बेचेको होला।
तपाईँलाई तपाईँ जस्ता मान्छेलाई, यस्ता मान्छे
म जस्तै मान्छेलाई हो, तर मलाई होइन, तिमीलाई हो।
यस्ता पनि मान्छे आउँछन् भनेर बेच्न राखेको।
यसलाई हो यो बेचेको।
लु आउनु, जाउँ जाउँ जाउँ।
ल हेर त, यो उसको सिट पनि बिक्दो रहेछ त।
के हो यो?
त्यो क्या वाटरमेलनको सिड्स
यो वाटरमेलनको, त्यो वाटरमेलन खान मन लागेको छ।
हो र?
खरबुजा, खरबुजा
के हो भने हो?
के त्यो जौ, ए होइन सबै ऊ के अरे पानजिरा, जिरा, अनि त्यसपछि कालो तिल र तोरी मिक्स भएको।
तोरी पनि छ फेरि। तोली, तोली ल, कालो तिल तोली ल, कालो तिल तोली।
यिनीहरू उ गर्छ नि होइन, यिनीहरू खोइ केमा यो फुरन दाना कि के हो क्या,
बसिल भनेको चाहिँ के हो? बसिल
बसिल भनेको बसेर खाने।
अनेक पाउँदो रहेछ। के के यो मसला पनि
यिनीहरूको बुझ्दैन, त्यसै म यिनीहरू गाडी चलेपछि त्यत्तिकै गाडी गाडी गनाउने हो त, यिनीहरूको मसलै थाहा हुँदैन।
कुहिएको गहुँ जस्तो छ त।
आउनु जाउँ। जहिले पनि बिल देखाउने बानी भएछ, तपाईँहरू रिसाउनुहुन्छ कि भनेर। बिल चाहिँ टोटल $3.28, त्यसमा चाहिँ ट्याक्स लागेछ 17 सेन्ट्स र टोटल हुन गएको चाहिँ $3.45।
$1.99को के अरे तोरीको दाना। अनि हामीले चाहिँ यो कुरकुरे लिएको थियौँ $1.29को। तर त्यहाँ बेबे कुरकुरेको $1.69 लेखेको हुन्छ, लेखेको थियो नि।
हो र हो र हो र।
हामीलाई राम्ररी देखेर हो क्या डिस्काउन्ट।
फाइनल्ली तोरी चाहिँ हाम्रो घरमा आइपुगिसकेको छ र आज चाहिँ हाम्रो बिनु के गर्दैछन् होला किचनमा, यसो हेर्छु है त। ओके, चटपटेको तयारी जस्तो लाग्यो त मलाई बिनु, के हो यो?
यस हाम्रो देशको नेसनल फुड चटपटे।
ए, चटपटेलाई नेसनल फुडमा राखिदिएको?
मेरो लागि चाहिँ
म चाहिँ नेसनल फुड भन्दै गर्दाखेरि गुन्द्रुक र ढेँडो सम्झिसकेको थिएँ।
होइन, मेरो लागि चाहिँ नेसनल फुड भनेपछि चटपटे। यहाँ पास्ता पनि खाँदैछु, रमनलाई दिउँसो खाजा बनाइदिरहेको थिएँ, पास्ता उब्रेको थियो, नखाउँ भनेको, अब आज चिट डे।
जे होस्, खासै मिठो त देखिँदैन नि। ऋषि धमलाले क्या श्रीमतीलाई गीत गाउनु लगाएर, तपाईँ खासै राम्रो त गाउनुहुन्न लास्टमा होइन। अनि अरू कुरा के छ त भन्दाखेरि आज तिम्रो अनुहार त म चमक धमक अलिक बढी पनि देख्छु नि, किन होला?
अब भोलि छुट्टी, पर्सि छुट्टी।
ओ my God, यति नै खुसी चाहिँ सोमबार पनि भइदियो हुने नि, काम गर्ने दिन पनि।
गाइज तपाईँहरूलाई म एउटा कुरा भन्छु ल, यो कुरामा रमनको र मेरो जहिले झगडा पर्छ आइतबार। म के भन्छु भने ह्या भोलि पनि काम भन्छु होइन, अनि रमन के भन्नुहुन्छ भने किन ह्या भन्नु, कामलाई माया गर्न, कामलाई माया गरेपछि ह्या हु केही पनि निस्किँदैन मुखबाट, आनन्द आउँछ, मलाई त कहिले काममा जाउँ जाउँ जस्तो हुन्छ भन्नुहुन्छ होइन। त्यसो भए यो पृथ्वीमा यस्तो मान्छे चाहिँ तपाईँ एक्लो मात्रै हो, पृथ्वीमा उल्टो मान्छे छ भने तपाईँ मात्रै हुनुहुँदो रहेछ। जसलाई पनि 2 दिन छुट्टी भइसकेपछि भोलिपल्ट काममा जानु पर्यो भने ह्या नै हुन्छ भनेर भन्छु, होइन अरे भना भन्पर्छ। शुक्रबार कामबाट आएपछि यति आनन्द लाग्छ, यति आनन्द लाग्छ होइन।
मलाई चाहिँ खासमा के भन्यो भने भिन्यो, मलाई चाहिँ मेरो बुढी जहिले पनि खुसी भइदियोस्, मलाई हप्ताको सातै दिन बुढी खुसी भइदियोस् जस्तो लाग्छ क्या। अनि म प्रिटेन्ड गर्छु क्या, बहाना गर्छु कि म आज काममा जान पनि खुसी छु, हेर त म खुसी छु, तिमी पनि खुसी हुनुपर्छ भनेर म कति आफूलाई खुसी भएको देखाउन चाहन्छु काममा जाँदाखेरि पनि। म चाहिँ यति मेरो बुढीको केयर, मलाई यति उसको अनुहारमा खुसी हेर्न चाहन्छु कि सातै दिन खुसी होस्। तर उसलाई चाहिँ शनिबार एकछिन खुसी भयो, शुक्रबार आएछ खुसी भयो, आइतबार बिहान हुन पाउँदैन, ल्या भोलिदेखि त काम भन फेरि दुखी हुन सुरु गरिहाल्यो।
मलाई चाहिँ
खुसी भनेको खोज्ने कुरा हो क्या आफै।
तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ कोनि होइन, यो चाहिँ निभाइदियो गफ गर्दा गर्दा डर्छ होला। मलाई चाहिँ कस्तो हुन्छ भने आइतबार ए शुक्रबार काममा जाँदै गर्दाखेरि नै यति खुसी लागिसकेको हुन्छ कि आज दिनभरि काम गरेपछि छुट्टी, 2 दिन छुट्टी, 2 दिन छुट्टी भन्ने मात्रै त्यो मनमा रिपिटेड साउन्ड हुन्छ नि, अब 2 दिन छुट्टी, 2 दिन छुट्टी, भोलि बिहानभरि सुत्न पाउँछु, त्यस्तो कुरा चाहिँ मनमा खेलिरहेको हुन्छ काम गरुन्जेल। छुट्टी भएपछि त्यो अरू बेला ल्यास्याङ फ्यास्याङ गर्दै कामबाट घर आउँछु भने हतार हतार मलाई एक एक मिनट पनि भ्यालु भएको, मतलब एक एक मिनट पनि भ्यालुएबल फिल हुन्छ क्या। अलिकति छिटो जान पाएँ मेरो छुट्टी धेरै टाइमसम्म स्पेन्ड गर्न पाउँथेँ भनेर घर आउँछु। यसरी ढल्ने हो घर आएपछि, झन्डै
झन्डै हात झन्डै ढल्यो नि हात।
यसरी ढल्छु होइन। अरू बेला चाहिँ आएर ढल्दाखेरि कस्तो फिल हुँदो रहेछ नि, भोलि काम अब भात पकाउनु पर्छ भनेर। शुक्रबार हामी भात पकाउँदैनौँ, रमनलाई छ्यासा छुस्सा खाजा बनाइदिएपछि भइहाल्छ।
मलाई चाहिँ कस्तो लाग्छ भने होइन, हामी स्कुलमा पढ्दाखेरि क्या, हामी स्कुलमा पढ्दाखेरि चाहिँ शुक्रबारको दिन आज हाफ छुट्टी हुन्छ र अब शनिबार पनि छुट्टी हुन्छ भनेर कस्तो खुसी लाग्थ्यो क्या।
खै तपाईँलाई देखाइदिन्छु ल तपाईँ।
शुक्रबार फ्राइडे चाहिँ एकदम खुसी लाग्थ्यो क्या। त्यो आजकल यता आएर विदेश आएर काम गर्दाखेरि शुक्रबार जुन अब आजदेखि काम सकियो, अब यो हप्ताको लागि अब 2 दिन छुट्टी भन्ने एउटा फिलिङ्स आउँछ नि, त्यो फिलिङसँग दाज्छु कि म कति दाजिरहेको हुन्छु।
यो हप्ताको लागि।
आखिर मान्छेलाई फ्रिडम भनेको चिज चाहिँ कति खुसी हुँदो रहेछ होइन। कुनै कुरामा बन्देज नहुनु पर्दाखेरि मान्छे कति खुसी हुँदो रहेछ। मान्छेको खुसी नै बन्देजमा नरहनु रहेछ क्या। जस्तै कति महिलाहरू चाहिँ बाँचुन्जेल एउटा श्रीमानको पीडामा बन्देज भएर बाँच्नुपर्ने, सासूको कुरामा जस्तै सासूको पेलानमा बन्देज भएर बाँच्नुपर्ने हुन्छ नि, उनीहरूको लागि त कहिले शनिबार पनि आउँदैन नि त होइन। उनीहरू त रात दिन सासूले पेलेको छ, बुढाले पेलेको छ, जेठानीले पेलेको छ। सायद एउटा भनौँ न एउटा परिवारमा प्रायः जसो नेपाली समाजमा महिलाहरू चाहिँ कहिले पनि शुक्रबार हामीले कुरेर शनिबार आएर हामी खुसी भए जस्तो दिन चाहिँ आउँदैन होला जस्तो लाग्छ क्या। एउटा जुन स्कुलमा पाएको शुक्रबारको खुसी, काम गर्दै गर्दाखेरि विदेशमा आउँदाखेरि पाएको एउटा शुक्रबारको खुसी चाहिँ सधैँ सबै महिलाहरूले पनि पाउँ। म चाहिँ एकदम आजकल चाहिँ के भएको छ भने अब यो सामाजिक सञ्जालमा विभिन्न घटनाहरू आएदेखि चाहिँ साँच्चै महिलाहरू चाहिँ पीडितै थिए कि पीडितै हुन्छन् कि कति महिलाप्रति चाहिँ अलिक सेन्सिटिभ भएको छु कि म आजकल चाहिँ।
हुन्छन् नि, धेरै जसो हुन्छन्।
जति हामी छोरा मान्छेहरू होइन अब अलिकति फ्रिडम फिल गर्छौँ, हामी चाहिँ एउटा समाजको अलिकति माथिल्लो वर्गका मान्छे हौँ, वर्गभन्दा पनि एउटा भनौँ न सेक्सुअल हिसाबले पनि अलि हामी चाहिँ पुरुष हौँ भन्ने एउटा जति हुन्छ, छोरी मान्छेमा अलिकति कमजोरी फिल हुन्छ होला, उनीहरूलाई मायाको खाँचो हुन्छ होला भन्ने चाहिँ मलाई आजकल कति फिल हुन्छ। यो प्रसङ्गवश छोरी मान्छेको कुरा चाहिँ आयो।
भनेपछि मलाई देख्दाखेरि त्यस्तो फिल हुन्छ कि हुँदैन?
तिमी त पुरुष म भए पनि अब महिलाले पाउने पीडा त सबै मैले पाइरहेको छु, त्यही भएर चाहिँ त्यस्तो तिमीप्रति त्यस्तो लाग्दैन, किनभने मैले तिमीलाई समान रूपले हेरेको छु जहिले पनि।
त्यस्तो लाग्दैन। ल अब म तपाईँलाई र मलाई चटपटे बनाउँदैछु।
म खान्न चटपटे,
सुरु भयो हेर्नु है।
होइन म खान्न, आज म खान्न।
जहिले यस्तो गर्नुहुन्छ होइन, म खाँदिनँ आज, मलाई नबनाए भन्नुहुन्छ होइन। कहिलेकाहीँ चटपटे खाने प्लान गर्यो भने अनि जति पनि बनाएको छ 75% आफै खाएर सिधाइदिनुहुन्छ।
ए भगवान्,
अनि जुन त्यो रहेको 25% चटपटे हुन्छ नि, त्यो 25%मा मैले मुरै थपेर खर्याक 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 पार्दै खानुपर्छ।
एकछिन सक्ने। 2078 साल फागुन 3 गते दिउँसो 2 बजे हाम्रो गाउँमा चाहिँ घरमा हामी गएको थियौँ। त्यतिखेर 2 बजे त्यो बनाएको चटपटेमा चाहिँ मैले त्यो दिन बिना खान्न है, मलाई आज खान मन लागेको थिएन भन्दा भन्दै म चटपटे बनाएँ। एक्कासी मलाई खान मन लागेको थियो त्यो दिन, आजभन्दा 3-4 वर्ष अगाडिको कुरा हो। त्यो दिनको घटनादेखि जहिले पनि यही डाइरेक्ट दोहोरिएको छ, दोहोरिएको छ, दोहोरिएको छ, दोहोरिएको छ।
सुन्नुभयो, 3-4 वर्ष अरे, जब कि बिहे भएको 3 वर्ष हुँदैछ भर्खर। कतिसम्म झुट सहेर बसेको छु होला त।
1980 81 जस 3 वर्ष कटे, 3 वर्ष पुरा भएर 4 वर्ष लाग्यो भन्नुहुन्छ हाम्रो मम्मी, त्यस्तै 3 वर्ष पुरा।
नाटक। खाँदिनँ भन अनि सबै कुम्ल्यायो, सबै कुम्ल्यायो।
किनभने 81 साल फागुन त बितिसक्यो नि त।
म त टन्न बनाउँछु, उब्रियो भने भोलि अहिले भरे गाइस म हाल्छु ल खाँदै गरेको क्लिप।
म खाँदिनँ, म खाँदिनँ, म खाँदिनँ। ल ज्यान हेर्नु है, यो ज्यान सुकेको। बिहे गर्नुभन्दा अगाडि मेरा गाला कस्ता थिए। तिमीले त पशुपति जाँदा मेरो फोटो हेरेको छौ मिनासँगको,
छुइनँ फेरि फेरि किन बर्बादीको फोटो हेरेर मेरो दिन बिगार्नु।
यत्रा गाला, पुक्क मासु परेको, त्यो पेट सेट पुक्क लागेको, टक्क बडी सडी, कस्तो राम्रो थिएँ कि म त्यो बिहेभन्दा अगाडि।
बडी चाहिँ होइन गाइस, सडी चाहिँ हो।
के सडी, अब जब बिहे भयो नि छैन,
बडी चाहिँ थिएन, सडी थियो। तपाईँ बिहे अगाडि पनि खिङ्ग्रिङ्ग परेको ख्याउटे परेको हुनुहुन्थ्यो, बिहेपछि पनि खिङ्ग्रिङ्ग ख्याउटे हुनुहुन्थ्यो। महिला हिंसा भयो गाइस, महिला हिंसा। Police police help guys, save me. हाम्रो चटपटे is ready. हाम्रो होइन मेरो, रमनले त नखाने भन्नुभएको छ। खाने कि नखाने?
नखाने
छुन पाइँदैन नि फेरि भन्दैछु। हात यतातिर आयो भने खै हात दिनु त, हात यहाँ झिक्न खोज्नु, कसरी के गर्नु, प्र्याक्टिकल्ली प्र्याक्टिस यसरी हान्ने हो, यसरी।
औ
ल सटाट अब खाना। के भन्नुभएको थियो?
कस्तो बनाएछु भनेर चाखेको मात्रै हो। खाने
अनि 7 चम्ची खाएर पनि चाखिसक्नु भएन?
चाखेको छु, अब हेरौँ न कस्तो हुन्छ।
सकिउन्जेल चाख्ने हो। मुरै थपौँ, मुरै थपौँ भन्नु त बेबी, मुरै थपौँ।
मन परेन खान्न,
नाटक आधी हेर्नु त लु, आधी नै सिधाइदिनु भयो।
नखानु, म खान्न खान्न खान्न। एक चम्ची खाँदै हतार हतार फोन निकालेर झिकेर अनि फोटो खिचेको तिमीले।
Okay guys, thank you so much for watching our video. हामी चाहिँ अब खाजा खानातिर लाग्छौँ। खाजा होइन, बेलुकाको डिनर,
चटपटे डिनर।
चटपटे डिनर। ल बाई बाई भनिदिनुहोस्।
Bye bye, subscribe please.
Love you all.